Audio Jungle.
खानेपानी तथा सरसफाई मन्त्री बिना मगरले दशैंअघि नै काठमाडौंका जनताले मेलम्चीको पानी खान पाउने दावी गर्नुभएको छ। बुधबार काठमाडौँमा आयोजित साक्षात्कारमा उहाँले कम्तीमा पनि दशैंअघि नै मेलम्चीको पानी काठमाडौँका घर घरमा पुर्याउने स्पिरिटका साथ काम भइरहेको भन्दै सोही अनुसार मातहतका निकायलाई निर्देशन दिइएको जानकारी दिनुभयो। मन्त्री मगरले संविधानको धारा 25 ले नै मौलिक हक अन्तर्गत स्वच्छ खानेपानीको कल्पना गरेकाले खानेपानी जनतासँगै प्रत्यक्ष जोडिएको विषय भएको बताउनुभयो। आफूले कडा रूपमा मेलम्चीबाट छिटोभन्दा छिटो काठमाडौँ भित्रिने मुख्यद्वार रहेको सुन्दरी जलसम्म पानी ल्याउने गरी निर्माण कार्यलाई अघि बढाउन निर्देशन समेत दिएको उहाँको भनाइ छ। उहाँले 25 दिनभित्रै मेलम्चीको पानी सुन्दरी जलमा मुख्य र अन्तिमद्वार ब्रेक थ्रु गर्ने विश्वास निर्माण कम्पनीले दिएको पनि स्पष्ट पार्नुभयो। मन्त्री मगरले कम्तीमा पनि आफ्नो कार्यकालमा बागमतीमा र्याफ्टिङ र स्विमिङ गर्न सक्ने वातावरण बनाउने प्रतिबद्धता जनाउनुभयो।
अधिकारभित्र पनि पर्छ। संविधानको धारा 30 मा सरसफाई जनताको मौलिक अधिकारभित्र पर्ने भएको कारणले गर्दाखेरि राष्ट्रिय स्तरमै चाहिँ सबैलाई आह्वान गरेर हामी सरसफाई अभियान सञ्चालन गर्ने तयारीमा जुटिराखेका छौँ। र यो सँगसँगै मैले तपाईँहरूको माझमा राख्नुपर्ने विषय के हो भने हामी केही समयभित्रमै अर्थात् केही वर्षभित्रमै बागमती खोला लगायतका अन्य खोलाहरूमा सुन्दर र सफा पानी बगाउने, बागमती, विष्णुमती, अब धोबी खोला लगायतका थुप्रै खोलाहरू छन् काठमाडौँमा, तिनीहरूलाई त्यहाँ पर्यटकीय स्थलले पनि केन्द्रित गर्न सक्ने र त्यो स्वास्थ्यसँग पनि सरोकार भएको कारणले गर्दाखेरि त्यहाँ विभिन्न माध्यमहरूद्वारा प्राकृतिक, कृत्रिम, इभन बागमतीमा सुन्दरी जलबाट ल्याइएको पानीलाई त्यहाँ बहकाव बढाएर त्यसलाई स्वस्थ बनाउने भन्ने अध्ययन र छलफल पनि अगाडि बढिराखेको छ। अहिलेको टेक्नोलोजीको जमानामा हामीले कसरी सहज ढङ्गले र हामीले कसरी सम्बन्धित निकायमा नगइकन पानीका महसुलहरू तिर्न सकिन्छ भन्ने विधि प्रवृत्तिहरूलाई ठोस गर्नका निम्ति मैले सम्बन्धित निकायलाई निर्देशन पनि दिएको छु। र हामीले मुख्यतः मैले मेरो यो मन्त्रालयबाट सूचना केन्द्रलाई केन्द्रित गर्ने, जनताका कठिनाइहरूलाई तुरन्त जनगुनासोको रूपमा लिने र त्यसलाई हल गर्ने, त्यसलाई निवारण गर्ने प्रयत्न गर्ने र सबै निकायहरूलाई सशक्त ढङ्गले आफ्नो स्पिडलाई कायम गर्नका निम्ति एउटा सिस्टमको डेभलप गर्ने उद्देश्यसहित मैले अलिकता प्राविधिक पक्षहरूलाई मिलाउने कोसिस पनि गरिराखेको छु। र यो।
उहाँले तराई मधेसका 22 जिल्लामा खानेपानीमा देखिएको आर्सेनिकको समस्या समाधान गर्न तराई मधेस खानेपानी सुधार कार्यक्रम सञ्चालनमा आएकाले त्यसलाई प्रभावकारी रूपमा अघि बढाउने पनि बताउनुभयो। त्यस्तै उहाँले हिमाली रेन्जको सरसफाईमा पनि आफूले विशेष ध्यान दिने प्रतिबद्धता व्यक्त गर्नुभयो।